आजै कम्बोडियाको लागि नेकपा एमालेबाट ओलीका विश्वासपात्र राजन भट्टराई कम्बोडिया गयो भनेर सामाजिक सञ्जालमा हल्ला चलेको छ र निकट घण्टामा नै फेरि अर्को टिकटको व्यवस्था गरेर सभामुख पनि जाने रे भन्ने आज बजार हल्ला त्यस्तो छ।
होइन, अब जस्तो बोधराज सर, अब यो जागरण सभाका संयोजक नि आजै अब कम्बोडियातिर कुद्नु होइन, अब सभामुख पनि जाने कुरा आउँदै गर्दा जनताले फेरि शङ्का गर्ने भयो, कतै प्रमाण मेट्न पो गएका हुन् कि नामसारी गर्न पो गएका हुन् कि भन्ने हल्ला आइसक्यो फेरि आज।
त्यो भएन नि, त्यो नामसारी नै हो। भोलिको आन्दोलन गर्ने भनेर जनजागरण अभियानबाट संयोजक बनाइएका राजन भट्टराई आज एकाएक नेपाली जनताका छोराहरूले विदेश अध्ययन गर्न जानेहरूले टिकट नपाएर हैरान भएको छ। दुगुना तिनगुना बढी टिकटको रेट बढेको छ अहिले नेपाल एयरलाइन्सको टिआइएबाट बाहिर निस्किनलाई। त्यो अवस्थामा अस्ति दुर्गा प्रसाई पक्राउ पर्नु, हिजो सामाजिक सञ्जालमा त्यसको बारेमा टिक्का टिप्पणीहरू सिर्जना हुनु, आज राजन भट्टराईले भोलिको कार्यक्रमको संयोजक भोलिको कार्यक्रम स्थगन नगरिकन र संयोजक आफै स्वयं अप्रत्याशित रूपमा कम्बोडिया जानु र उहाँ मात्रै गएर पुगेन भने थप फोर्सको लागि भनेर सभामुख घिमिरेको पनि उता जाने कुराको बजारमा हल्ला आउनु, यो भयो भनेदेखि त मिनबहादुरले दिया दान जस्तै त भयो नि। त्यो दसरो पनि मिनबहादुरले दान दिया जस्तै हो, दान दिया त एमालेलाई दान दिया जस्तै हो होइन?
मिनबहादुरले दिए दान दिए जस्तो।
दान त दान दिया हो नि त, खुलेआम छ नि त त्यो त होइन, एमाले किने त होइन नि, त्यो पैसा तिर्या होइन नि, त्यो
तर राष्ट्रपिता केपी बामाथि गम्भीर झुट आरोप लाए दुर्गा प्रसाईले भन्ने कुरा छ, नागरिकतै मिलेन थिए।
एमालेलाई भन्ने भन्छन् न कासको त्यो अब नागरिकता मिलेन गरेछ
खड्क प्रसाद ओली र केपी ओली भन्ने त डिफरेन्ट रहेछ नागरिकता।
हो। त्यो फरक कुरो त्यही हो। जब दुर्गा प्रसाईले आरोप लगाउँदै गर्दाखेरि प्रस्तुत गरेका नाम र अहिलेको नागरिकता नम्बरहरू देखाएर दुर्गा प्रसाईको फेक हो भनिएको छ होइन। नागरिकता बाहिर विदेशमा लगानी गर्न नागरिकता प्रयोग हुँदैन, नेपालको नागरिकताको फोटोकपी के काम त्यहाँ
ए, नेपालको नागरिकता चाहिन्न लगानी।
चाहिँदैन। अनि त्यहाँ 32 अरब 50 करोड रुपियाँ नेपाली पैसा लगानी गरे भनेर लेखेको छ र त्यहाँ त युएस डलर होइन 21 करोड 210 मिलियन भनिएको छ।
21 करोड।
करोड सरोड भन्ने शब्द प्रयोग भएको छैन। 210 million US dollar, 210 million भनेर लेखिएको छ दुर्गा प्रसाईले प्रकाशित गरेकोमा। भनेदेखि यहाँ नागरिकता र त्यहाँको नाम भिडाइएको छ। त्यसले गर्दाखेरि अब होइन यसलाई अब यही चाहिँ सत्य भनेर त फ्याट नबनाउँ, तर हाम्रो देशबाट विदेशमा राजनैतिक दलहरू र राजनैतिक नेताहरू भ्रष्ट छन् भन्ने कुरामा हामी प्रष्ट छौँ। भ्रष्टाचार गरेको रकम अधिक भए पछाडि त्यो स्वदेशमा मात्रै लगानी नभएर स्वदेशमा लगानी गर्दाखेरि सम्पत्ति छानबिन र भोलिका दिन आफ्नो शक्ति कमजोर भएका दिन राष्ट्रियकरण गरिने भएको हुनाले राष्ट्रियकरण नगरे पनि यहाँको सम्पत्ति मात्रै राष्ट्रियकरण भयो, बाहिरकोले मनकी आफ्नो जीवनलाई पुग्छ भनेर बाहिर हाम्रा भ्रष्ट नेताहरूले पैसा बाहिर लिएर गएछन् भन्नेमा आम जनताहरू प्रष्ट पनि छन् र यो धेरै मान्छेलाई पनि थाहा छ।
तर दुर्गा प्रसाईले यो फेक रिपोर्ट ल्याए, यो फेक हो भनिरहेछन्।
फेक भनेर त पहिलो कुरो दुर्गा
मिडिया सामाजिक सञ्जालमा पनि दुर्गा प्रसाई फेक भए।
प्रसाईलाई फेक भयो कि भएनन् भन्ने कुरो भएन। दुर्गा प्रसाईबाट प्रसारित सामग्री फेक हो कि होइन पहिला त्यसको छानबिन हुनुपर्थ्यो।
अनि सिआइबीले त फेक हो भनिरहेछ, सिआइबी प्रमुखले।
अहिले भन्ने होइन, उसले त प्रमाणित गराएर लिएर आएर भन्ने हो। समाउँदैखेरि फेक भनेर भन्दाखेरि शङ्का नगरिकन अब होइन त्यो समाउन पर्ने, त्यसलाई छानबिन गर्नुपर्ने त उसको दायित्व हो, किनभने देशको बालवाला प्रधानमन्त्रीमाथि लागेको गम्भीर आरोप हो।
ए, प्रमाणित नगरी अनुसन्धान नगरी फेक भने हुन्।
त्यसमा नि छानबिन नगरिकन चुप लाएर बस्नु त सिआइबीले पाउँदैन। त्यो स्थायी सरकार हो, राज्यको संयन्त्र हो, संयन्त्रले त चुप लागेर बस्ने कुरै हुँदैन। यस्ता केसमा नि नलागे सामान्य केसमा के काम गर्छ र सिआइबीले भन्ने प्रश्न उठिहाल्छ। भनेदेखि यो सबैभन्दा संवेदनशील अवस्था हो। दुर्गा प्रसाईमाथिको छानबिन र त्यो शब्दहरूमाथि गर्नु यो स्वाभाविक कुरा हो, यो गर्नै पर्ने हो होइन, दायित्व अन्तर्गत पर्छ
होइन, अब यहाँ चाहिँ दुर्गा प्रसाई त अब कर्याप ज्याप भइहाले, उहाँतिर त छानबिन तेर्सिएला, जुन ओलीको नाम जोडिएको छ त्यतातिर छानबिन हुन्छ?
हो।
अब
त्यो पनि छानबिन हुनु परेन भने कस्तो कुरो गरे दुर्गा प्रसाईले आफूले नै बनाएको होइन बनी बनाऊ प्रमाणहरू प्रस्तुत गरेका रहेछन् भने दुर्गा प्रसाईमाथि कारवाही हुनु पर्यो।
हुन्छ।
दुर्गा प्रसाईले यी स्रोत मार्फत प्राप्त गरेर प्रसारण गरेका छन् भने स्रोतमाथि छानबिन गर्नु पर्यो, न कि दुर्गा प्रसाईमाथि। किनभने देशको दोहन भयो भने तपाईँ हामीले सरकारका विरुद्ध खबरदारी गरेका कारण के? हामीले खान पाएनौँ भनेर गरे हो र?
तर
हाम्रो भाग पुगेन भनेर गरे हो र?
अलि आलो काँचो ल्याएछन्, अलि आलो काँचो देखियो दुर्गा प्रसाईको काम पनि।
हामीले त्यो होइन। यहाँ सुन्नुहोस्, आलो काँचो के देखियो कसो देखियो छ, भोलि प्रमाणित भयो र ओलीको पैसा रहेछ, एमालेको पैसा रहेछ भन्ने प्रमाणित भयो भनेदेखि यो देशको सपुत दुर्गा प्रसाई बन्ने कि नबन्ने? होइन। ती डकुमेन्टमाथि छानबिन गर्यो। दुर्गा प्रसाईले स्वयं आर्जित होइन, स्वयं निर्मित गरेर प्रधानमन्त्रीको मानहानि गरेको छ भने दुर्गा प्रसाईमाथि कारबाही गर। तर सुन्नुहोस्, त्यो गर, केही फरक परेन।
तिनवटा मुद्दा लाग्ने भयो भन्छन्।
तर दुर्गा प्रसाईले स्रोत मार्फत थाहा पाएको र राजनैतिक प्रवृत्ति अन्तर्गत भएको हुनाले यिनीहरूले अख्तियारमा हाले पनि छानबिन नगर्ने हो, अनि त्यसपछि गएर अदालतमा मुद्दा हाल्न नमिल्ने, त्यो भयो भने राज्य दोहन भएको टुलु टुलु हेरेर कुन चाहिँले बस्छ त्यहाँ? यदि मलाई त्यो कम्बोडियाको काण्ड, दुबईको 6000 करोड, अनि त्यस पछाडि गएर युएसमा भएको शेरबहादुरको 4000 करोड, त्यसको एभिडेन्स मलाई कहीँ कतैबाट प्राप्त भयो भने यो देशको कार्यकारी पदमा बसेर राज्य सत्तालाई समातेर राज्य सत्तामा आफै बसेर राज्य सत्ता दुरुपयोग गरी आफ्नो निजी प्रयोजनका लागि पैसा सङ्कलन गरेको थाहा पाइयो भने त्यसको निम्ति अनि शेरचन्द्र ओलीका विरुद्ध म बोल्ने कि नबोल्ने? त्यो शब्द सुन्दाखेरि त यहाँ टिका टिप्पणी यतिको गरिन्छ भने प्रमाणै हात परो र त्यो प्रमाण अनुसार कारवाही गरेन सम्बन्धित निकायले भनेदेखि मैले विद्रोह गर्ने कि नगर्ने?
जस्तो अब बोधराज सर एकैछिन।
अनि सुन्नुहोस्, त्यो यहाँ सुन्नु न, म अलि तपाईँलाई भन्छु, त्यो विद्रोह गर्ने कि नगर्ने? यदि त्यो नगर्ने हो भने यिनै ओली देउवाहरूले, गिरिजा मनमोहनहरूले, माधव नेपाल शेरबहादुरहरूले होइन, पम्फादेवी ठकुरीको नाममा स्विस बैङ्कमा यो देशको एक वर्षको पुरै बजेट बराबरको पैसा छ भनेर यिनीहरूले हामीलाई भाषण गरेर सुनाउँदाखेरि त्यो कुरालाई पत्याएका मान्छे होइनौँ हामी, हो कि होइन भन्नु न? हिजो स्विस बैङ्कमा पम्फादेवी पम्फादेवी हाय हाय भनेर नारा लगाएको हो कि होइन?
तर रहेनछ नि त पैसा त्यतिखेर।
अनि सुन हो, त्यो भन्ने त्यस्तै कुरो हो। पम्फादेवी भनेर यिनीहरूले आरोप लाउनु हुने, दुर्गा प्रसाईले त्यो भेट्टा आए पछाडि लाउनु हुने कि नहुने? एक मलाई यति मात्रै हो, दुर्गा प्रसाईले आफै बनी बनाऊ डकुमेन्टहरू प्रस्तुत गरेका छन् भने त्यो एक किसिमको कारबाही हो। होइन, दुर्गा प्रसाईले स्रोत मार्फत पत्ता लगाएर ल्याएको छ भने, स्रोत मार्फत लिएर आएको छ भनेदेखि त त्यो त देश र जनताका निम्ति ज्यान आहुति दिएर, जसरी हिजो माओवादीले ज्यान अर्पेर होइन यो गणतन्त्र ल्याउँछौँ भनेर हामी लड्या मऱ्यौँ, रगत पसिना बगाएर ल्यायौँ भने जस्तो दुर्गा प्रसाईको पनि त्यो त ज्यान अर्पेर लिएर आएको प्रमाण हो नि त।
जस्तो बोधराज सर, अब तपाईँले अघि क्लु दिइसक्नुभयो, सिआइबीले छानबिन नगरिकन फेको भनेर दुर्गा प्रसाईलाई दोष देखायो भन्दै गर्दा सिआइबीले एकैचोटि दोषी देखाउन मिल्छ? अदालती प्रोसेसमा महाधिवक्ताको कार्यालय अदालतमा जानुपर्ने होला।
पाइँदैन। यस्तो छ यो होइन होइन होइन, सिआइबीलाई त्यसरी यो नक्कली डकुमेन्ट भनेर सिआइबीले भनेको छैन, त्यसरी चाहिँ आरोप नलाउनुहोस्। सिआइबीलाई, सिआइबी प्रधानमन्त्रीको मातहतमा छ, प्रधानमन्त्रीले अराएर सिआइबीले गरो योसम्म भन्न पाइयो, तर सिआइबीले ती डकुमेन्टहरू फेक भएका, फेक देखिन आएको हुनाले छानबिन गर्न पर्ने भएको हुनाले तपाईँलाई पक्राउ गरिएको छ र भन्नुहोस् फेक देखियो भनेर होइन, यो अनर्गल आरोप लगाएको देखियो भनेर उनले त अभियोजन पाउने हो नि त होइन, सरकारको पक्षबाट अभियोजन हो नि त।
सुरुवातमै फेक देखियो भन्ने कुरा छ।
जस्तो तपाईँको त मैले अहिले बोल्दै गरेको साइबर क्राइम अन्तर्गत होइन तँलाई 30,000सम्म जरिवाना र 5 वर्षसम्म कैद भनेको छ भने र मैले साइबरको होइन कानुन अन्तर्गत रहेर अभिव्यक्ति दिँदाखेरि साइबर क्राइम हुने गरी मैले बोलेँ भने मलाई मुद्दा हाल्नेले मागदाबी गर्ने भने त त्यो 30,000 जरिवाना पनि हो, 5 वर्ष कैद पनि हो नि त माग्नेले त। तर अदालतले चाहिँ हो कि होइन छुट्याउने हो, हो रहेछ भने कति जरिवाना गर्ने? 30,000सम्म भनेको ठाउँमा 1,000 पनि हुन सक्यो, 29,000 नि हुन सक्यो, 15,000 नि हुन सक्यो, 5,000 नि हुन सक्यो। एक वर्ष के एक महिनादेखि 5 वर्षसम्म जेल भनेको ठाउँमा 30 दिन पनि हुन सक्यो, 35 दिन पनि हुन सक्यो। न्यायालयले त्यो हेरेर न्यायाधीशले अनि त्यो तोक्ने हो। त्यो सबै घटनाक्रम राखेर अनि त्यो न्यायको देशका विद्यमान कानुन ऐन कानुनमा रहेर यति नम्बर अनुसार होइन, धारा यतिको उपधारा यति बमोजिम न्यायालयको कानुन होइन, ऐन यति कानुनको नजर यतिलाई मध्यनजर गरी यो फैसला यस्तो हुने ठहर्दछ भनेर उनले प्रत्येक बुँदा बुँदालाई कोड गरे हुन्छ त न्यायालयले त होइन। अनि त्यो न्यायालयले बुँदा कोड गर्दाखेरि यो जुन जुन आकर्षित हुन्छ त्यो अनि त्यसमा लाग्ने कम्तीमा कति हो त्यो 2-4 दिन बढी घटी चाहिँ सजाय तोक्ने बेलामा कानुनले दिएको सजायमा चाहिँ यति दिन बसे पुग्छ भनेर भन्नेमा त्यहाँ न्यायाधीशको होइन आफ्नो ओपिनियन लागू हुन्छ। जस्तो 30 दिन मात्रै राख्न पनि पाइयो होइन, एक वर्ष भनेको ठाउँमा एक महिनादेखि एक वर्षसम्म कैद भनेको छ भने 2 महिना कैद पनि भनिदिन पाए, 30 दिन कैद पनि भन्न पायो होइन, 9 महिना 10 दिन पनि भन्न पाए। न्यायाधीशले यति दिन सजाय बस्नु भनेर भन्ने हो। सँगै त्यो भन्दाखेरि पनि न्यायाधीशले लास्टमा एउटा पुछार जोडिहाल्नुपर्छ, यदि यो फैसला चित्त नबुझेमा माथिल्लो निकायमा जानलाई तपाईलाई सुरक्षित गरिएको छ, मैले गरे न्याय नै ठिक छ भन्नु पर्दैन, चित्त नबुझे तपाईँ अर्को निकाय पनि जान सक्नुहुनेछ। अन्तिम फैसला सर्वोच्चबाट आएकोलाई हुनेछ, त्यो पनि पुनरावलोकनमा लिएर जान सकिनेछ। विभिन्न कुराहरू छन् नि त कानुनमा।
जस्तो अब बोधराज सर, अब केपी शर्मा ओली जुन प्रधानमन्त्रीले आफ्नो सम्पत्ति घर जग्गा त मृत्युवरण पछाडि राज्यको नाममा आउने बनाइसकेपछि उनले कम्बोडियामा किन लगानी गर्थे, उनलाई किन चाहियो, उनका सन्तान पनि छैन भन्ने तर्क छ।
त्यो चाहिँ उल्टो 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 गफ हो, त्यो गफ उल्टो हो, त्यो गफ हो, त्यो ट्रस्टमा जग्गा लानै हुँदै हुँदैन, त्यो ट्रस्ट राख्नै हुँदैन।
अह
केपी ओलीले यो देशमा अद्वितीय राजनेताको रूपमा गए र तपाईँ हामी जस्तो मान्छेहरूले उसका पालामा भएका कुराले तपाईँ हामी आम जनताले सुख पायौँ भने उनको सम्मानार्थ त्यस्तो ट्रस्ट खोलेर त्यो ट्रस्ट मार्फत समाजसेवा गर्नु उचित हुन्छ।
अह
जुन मैले कृष्णप्रसाद भट्टराईको ट्रस्ट छ नि त बाँडेगाउँ हो, त्यो किसिमको ट्रस्ट खोलेर लिएर जानु राज्यले गर्नु त्यो सम्मान हो। तर अहिले केपी शर्मा ओलीले आफू हिजो सर्वहारा काहीँ कतै केही नभएको मान्छे होइन, पञ्चायत कालभरि जेल बस्या, बहुदल आए पछाडि समाजसेवा गर्या, अनि आठराईतिर 300-400 रोपनी जग्गा किनेर सरकारको ट्रस्टको नाममा होइन, बालकोटा बन्या घर ट्रस्टको नाममा, झापामा भएको घर ट्रस्टको नाममा जाने भनेर राख्नु, त्यो भन्नु भनेको त्यो ट्रस्टको लागि उपयुक्त होइन।
होइन, अब भएको सम्पत्ति त आफ्नो सेखपछि त्यसरी जाने बनाइसकेका मान्छेले कम्बोडियामा कहाँबाट लगानी गर्छन् भन्ने कुरा छ, कहाँबाट पैसा आयो त्यत्रो पैसा?
सुन्नुहोस्, त्यो होइन, त्यो होइन, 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 तपाईँले कुरै बुझ्नु भएन। तपाईँ जस्तो मान्छेले त्यो सेख पछाडि जाने भने त्यो त केपी ओलीको डाइरेक्ट स्पिचमा भन्न नमिल्या हो, इन्डाइरेक्ट स्पिचमा उनले भने, डाइरेक्ट स्पिचमा चाहिँ यो मेरो सम्पत्ति जति मैले जोड्या हो त्यो म मरेपछि पनि म आफै उपभोग गर्छु, म कसैलाई नै दिन्न भने
अह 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 अह
त्यो शब्द त्यो हो। त्यो ट्रस्टको नाममा जान्छ र त्यो घरको माथि छतमा बोर्ड बस्छ, त्यहाँ खड्गप्रसाद भनेर लेख्या हुन्छ। हो, त्यो नाम सधैँ जीवित रहोस्, म मरे पनि मेरो घर बाँचिरहोस् भनेर अनि यो शब्द प्रयोग गरे हो। उनको खानी छैनन् क्या, खानी छैनन्, भाइसँग के दुश्मनी छ थाहा छैन, औताली नजाओस् भन् ठाने के।
ए त्यस्ता व्यक्तिले कम्बोडियामा कहाँबाट लगानी गर्ने, पैसा कहाँबाट ल्याएर भन्ने कुरा त्यत्रो पैसा कहाँबाट आउँछ यदि सत्यता छ, लगानी छ भने?
अनि हो त्यस्तो होइन हो, त्यसलाई तपाईँले त्यही त राजनीति भनिन्छ, यही त राजनीति कहाँबाट आउँछ?
अह कहाँबाट आयो त?
तपाईँको भूकम्पको पुनर्निर्माणको बेलामा 8 खरब एबनर्मल पैसा बिग्रेको छ।
अह
विदेशबाट 18 खरब ऋण लिँदाखेरि हाम्रा देशका नेताहरूले आफ्नो भागको कमिसन माग्ने गरेका छन् भनिन्छ। उनका पालामा यो देशमा 8 देखि 9 खरब रुपियाँ पैसा सार्वजनिक ऋण बढेको छ। उनका पालामा नीतिगत भ्रष्टाचार भएका छन्। गिरिबन्धु टी स्टेट, सर्वोच्चको घर, त्यो शैतान निवास एउटा त्यो के छ त्यो मुख्य पत्नी निवास भनेर त्यो भैँसीपाटीतिर बनाएको छ होइन, मन्त्री क्वार्टरहरू बनेका छन्। आम देशभरि भवन मात्रै पैसाहरू बनेको छ, जहाँ 10 देखि 20 र 30 देखि 40% करप्सन भएका र कतिपय ठाउँका मुद्दाहरू अख्तियारमा छन्। भने पछाडि यी सबै कुरामा व्यथिति हुँदा व्यथितिलाई अनदेखा गर्ने र भ्रष्टाचार गर्ने मान्छेलाई संरक्षण गर्ने काम ओलीबाट भएको हुनाले ती रकमको हिस्सेदार ओली पनि हुन् भनेर हामीले भन्नु पर्यो। जस्तो गोकुल बास्कोटाले मोलाइजा गर्दा 70 करोडले पुग्दैन अर्को 1 अरब थप भनेर म मिश्रलाई भनेको गोकुल बास्कोटाले एक्लो खाना होइन। यदि एक्लो खाना गोकुल बास्कोटाले त्यो बार्गेनिङ गरेका थिए भने खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी जसरी त्यसै गरी गोकुल बास्कोटा पनि जेलमा हुन्थ्यो, न कि ओलीको संरक्षणमा फेरि सांसद हुन्थ्यो, ऊ हुँदैन थियो क्या, बुझ्नु भएन? हो, यो संरक्षण गरे हुनाले त्यसको हिस्सेदार ओलीलाई बनाउन हामीले पायौँ। अभियोग जस्तो हिजो कम्बोडियाको केस आउनु होइन, 3 गते कम्बोडियाको टेलिभिजनबाट आउनु, 4 गते टिका टिप्पणी हुनु होइन, हिजो 5 गते रहिसके पछाडि कम्बोडियाको बारेमा दुईतर्फी कुराहरू आउनु, यसा सत्यता छ भन्ने व्यक्तिहरूको पनि सडकमा र सामाजिक सञ्जालमा देखिनु, उनीहरूले केही प्रमाणहरू थप्नु, अनि त्यस पछाडि गएर दुर्गा प्रसाईले त्यो तैँले गलत आरोप लगाइस् भन्दाखेरि या यस्तो भएको या त्यस्तो भएको भनेर दुर्गा प्रसाईले प्रहरीमाथि दिया बयानमा प्रश्न खुलाएर उसले थाहा पाएको कुरो भन्दाखेरि जुन कुराले झस्केको हुनुपर्छ ओली सरकार हो, त्यो सरकार हिजो दुर्गा प्रसाईसँग म्याथ थप गरेर लिएर गएर बयान लिँदै गर्दा दुर्गा प्रसाईका मुखबाट सुनेका शब्दहरूले जुन कुरा यो कम्बोडियाको पैसासँग प्रमाणित हुनलाई, प्रुफ हुनलाई होइन, मनज्ञ प्रमाणको रूपमा देखिने चिज भएको भए दुर्गा प्रसाईको त अब त राष्ट्रिय विषय बन्छ, चासो बन्छ त्यो समाचार त। उनको बयानको बारेमा मान्छेले सार्वजनिक गर्न माग गर्छ। त्यो भए पछाडि त्यो माग गर्दै गर्दा दुर्गा प्रसाईलाई बाहिर निकाल्दा अथवा त्यो बयान राखेर फैसला गर्नु पर्यो भने अप्ठ्यारो पर्छ भन्ने भए पछाडि आज राजन भट्टराईलाई कम्बोडिया पठाएको हुनसक्छ, भोलि होइन देवराज घिमिरेलाई जा बाबु त्यसले नभए तँ गर भनेर पठाएको हुनसक्छ।
जस्तो अब
त्यो भयो भने आम जनताले फैसला कुर्नु परेन, यिनीहरूको मिलीभगत छ भन्नु पर्यो। 2 दिनका दिन कम्बोडियाको भ्रमण गर्न पर्ने अवस्था किन आयो नेकपा एमालेलाई होइन? तर हामी त के भन्छौँ भनेदेखि सतीश लालको नाम जोड्या हुनाले दुर्गा प्रसाईले सतीश लालको घरमा गएर बस्ने शेरचन्द्र ओली तिनैजना बसेको भनेको प्रचण्डले हामी सबै त्यहाँ बस्ने भनेको सुनेका छौँ होइन। सतीशको घरमा बसेर उपचार गरेर आएको ओलीले हो होइन।
जस्तो अब एनसिएलको खरिद बिक्रीमा राजस्व छली भनेर त्यत्रो विवाद आएको थियो, तिनै व्यक्ति फेरि सेयर होल्डरमा देखिए होइन उता।
एनसेलको पैसामा खरिद बिक्रीमा राजस्व छली छ, त्यसको पात्र त्यही पात्र सिङ्गापुरमा बस्या र तत्कालीन अवस्थामा सिङ्गापुर बस्दाखेरि क्याबिनेट बैठक चलाएका छन् त्यही सतीशको घरबाट होइन, भर्चुअल मा क्याबिनेट बैठक राखेका छ ओलीले। अनि त्यतिखेर उपचार गर्दाखेरिको खर्च ओली विरोधी पत्रिकाले लेखे होलान् भिन्नै कुरो, तर त्यतिखेर सतीश लालले उपचार खर्च बिहोरेको भनेर हल्ला आएको छ। भने पछाडि सतीश लालले सबै संरक्षण गर्नुको कारण के? सतीश लाल जुन विवादित पात्र हो जसले एनसेलमा नेपालको ठगी गरेको छ, श्रीमतीलाई यहाँ राखेर एनसेल चलाइरहेका छन्
गङ्गा दाहालकोसम्म नाम जोडिएको थियो त्यतिखेर।
होइन। सुन्नु न सुन्नु, अब यी जम्मैको अनि त्यसपछि गएर अर्को यो श्रीमतीलाई यहीँ राखेर 20% सहित एनसेल चलिरहेको छ। एनसेलका दुईवटा सिओ मध्ये एउटा सिओ सतीशकी श्रीमती, सतीश सिङ्गापुरमा बसेर लगानी गर्ने, त्यही एनसेल 6 करोड 6 अरबमा किन्ने त्यही सतीश लाल, अनि उसैलाई कर छुट दिने शेरचन्द्र ओली। ऊ प्रचण्डमाथि प्रश्न उठ्दाखेरि प्रचण्डले जवाफ फर्काएका छन्, म मात्रै बसिया हो सतीशजीकोमा, उहाँ गए पछाडि हामीलाई बस्ने व्यवस्था शेरबहादुरजी गएर पनि ती बस्नु भएको छ, ओलीजी पनि त्यहाँ बस्नुभएको छ, म मात्रै बसिया हो र भनेर सार्वजनिक अभिव्यक्ति पूर्व प्रधानमन्त्री होइन, पूर्व प्रधानमन्त्री पाए फेरि खान्छु भन्ने प्रधानमन्त्री नानीबाबु दाहालले पटक पटक बोले तपाईँले हामीले सुनेकै छ। भनेपछि अब यी जम्मै कुरालाई हेर्ने हो भने ओलीको कम्बोडियामा चुनावको निरीक्षण गर्न जान्छु भनेर जानु, विदेश भ्रमणमा उता एउटा सम्मेलनमा जाँदाखेरि के वैदेशिक भ्रमण लम्ब्याएर फेरि कम्बोडिया पुग्नु ओली, यी कुराहरू छन्। त्यतिखेर पनि मैले बोलेको छु एकचोटि, के बोलेको छु भनेदेखि त्यो कम्बोडियामा भएको यो यहाँको सदन सिद्ध्याउनलाई कु गर्नलाई आइडिया लिन गएको भनेर हामी जथाभावी बोल्नेहरूले बोलेका थियौँ त्यतिखेर। आइडिया त अर्कै आइडिया रहेछ कि क्या हो भन्ने कुरामा शङ्कास्पद भयो अहिले आउँदा। भने पछाडि सबै कुरामा यो देशमा हामी एउटा कुरा के कन्फिडेन्स छ भने भ्रष्टाचार छ, भ्रष्टाचार गरेको रकम चुहावट छ, चुहावट भएको रकम बाहिर गएको छ, बाहिर हुन्डी मार्फत बाहिर जान्छ, भ्रष्टाचार बाहिरै हुन्छ, घुस बाहिरै बुझ्छन्, यी अनेक कुराका समाचारहरू छन्। त्यो हुँदाखेरि घुस खान पाउने भनेको पदावहनले हो।
होइन, जस्तो बोधराज सर,
पदमा नआउने मान्छेले घुस पाउँदैन। घुस पाउने जसको सिग्नेचर बिक्छ, जसको बोली बिक्छ त्यसले पाउने हो घुस, अर्काले पाउने होइन। त्यो घुस खाने भएको हुनाले गयो
होइन, अब सामाजिक सञ्जालमा पछिल्लो समय फेरि अब प्रधानमन्त्री केपी शर्मा ओलीको नागरिकता पनि छानबिन हुनु पर्यो भन्छन्, के रहेछ त्यहाँ?
हो।
के भिन्नता छ नागरिकतामा, केही त्रुटि छ?
एउटा कुरो त्यो मैले त्यो नागरिकता देख्दाखेरि उनले 45 सालमा त्यो नागरिकता ल्याएर रहेछन्।
अह
45 साल भदौ 5 गते ल्याए जस्तो लागिरहेछ मलाई, 5-5 जस्तो लाग्छ मलाई, मैले फेरि हेर्नुपर्छ, एकचोटि झट्ट हेरेको थिएँ, लिएको रहेछन्। एक 54 साल 2054 साल 6 महिना 16 गतेको निर्णय अनुसार प्रतिलिपि भनेर 2070 साल 5/5 मा चाहिँ उनले सही गरे जस्तो लागिरहेछ मलाई, यतापट्टि 5/5 को जे होस् 45 सालको नागरिकता होइन लिएको।
अह अह
अनि त्यस पछाडि गएर 54 सालको निर्णय अनुसार प्रतिलिपि भनेर मैले पढेको नागरिकता चाहिँ 70 सालमा काठमाडौँ जिल्लाले प्रदान गरेको नागरिकता देखेको छु। अब मैले त्यही विषयमा पनि मलाई कौतूहलता लाग्यो, नेपालको कानुनमा नागरिकता अनुसार विज्ञ होइन म, मैले देखेको आफूलाई परेको भने अब मैले स्पष्ट रूपमा त्यतिखेर सर्ट नाममा नागरिकता बन्दैन थियो जस्तो लाग्छ मलाई केपी शर्मा ओलीको पालामा, होइन? केपी शर्मा ओली भनेर बनाइएको छ एक, उनको नाम खड्गप्रसाद भनिएको छ, अर्को उनी झापा, सुन्नुहोस्
होइन, अब धेरैले के भनिरहेछन् भने हो त्यो रेडियो नेपालबाट नि त्यही आयो भन्ने कुरा छ, हो सत्यता हो। जस्तो अब केपी शर्मा ओली पहिला गृहमन्त्रीहरू हुँदा रेडियो नेपालमा पनि खड्गप्रसाद ओली भनेर आउँथ्यो भन्ने कुरा छ, हो।
हो एकदम एकदम खड्गप्रसाद ओली नै आउँथ्यो, त्यो सुन्ने कान मेरै हुन्। खड्गप्रसाद भनेर त्यही भएर खड्गप्रसाद खड्गप्रसाद भनेर भनेको मैले धेरै ठाउँमा बोल्ने बेलामा अनर्गल शब्दहरू मैले यी नेताहरूले होइन नचाहिने गरे पछाडि म त विद्रोह गर्न सडकमा आन्दोलन गर्न निस्किया हो, आन्दोलनकारीका शब्द बोल्दाखेरि खड्गगिरी भनेर भनेकै हो, खड्गप्रसादै भनेर जम्मै सुनिएको हो, उनको खड्गप्रसादै हो।
अह अह
नागरिकतामा पनि खड्गप्रसाद भनेर आएको छ, चुनावको परिणाम घोषणा गरेकोमा नि खड्गप्रसादै आएको छ।
अह
त्यति बेलाका पत्र पत्रिकाहरू खोजेर लिएर आए पनि भेटियो भने पनि पाइन्छ होइन।
अनि एउटै मान्छेको नाम एडिट गर्न मिल्छ नागरिकताको नाम?
एक अनि अर्को अब सुन्नुहोस्, त्यही भएर त मैले कानुनविदसँग हिजो सोधेको थिएँ, अनि संशोधनको के एउटा प्रावधान छ कि त्यो हेर्छु भनेर मलाई एकजना कानुनविदले चाहिँ अब नहेरी भन्नु मिलेन, तपाईँ थाहा पाउने बित्तिकै फ्याटै बोलिदिनुहुन्छ सोसियल मिडियामा, तर बोल्दा तथ्यपरक बोल्नु, म हेरेर मात्रै जवाफ दिन्छु भन्नुभयो होइन।
अह
मैले सोधेको थिएँ एकजनासँग, अनि त्यसपछि गएर त्यो सब सत्य तथ्य बोलौँ भनेर भन्नुभएको थियो। अर्को नागरिकता उनको केपी शर्मा ओली, जबकि केपी शर्मा ओली भनेर नाम राखिएको छ नि त, त्यो नागरिकता बनाउनलाई अहिले हो नै त थर सर जे पनि राख्न पाइन्छ, तर पहिला चाहिँ बाउ बाजेको नाम थर बहादुर भएको मान्छेले प्रसाद पनि लेख्न पाउँदैन है।
अह अह अहिले पनि बोधराज सर के छ भने नागरिकताको हिसाबमा जस्तो तपाईँको नागरिकताको नाम बोधराज न्यौपाने होइन, जस्तो अब तपाईँले यताउता राखेर सबैतिर चिनिने नाम सबै अर्कै छ, अब त्यही व्यक्ति त्यही हो है भनेर एउटा सिफारिस मात्रै लिने चलन छ। अहिले पनि नाम त चेन्ज गर्न मिल्दैन।
हो पाइँदैन पाइँदैन।
बोधराज न्यौपाने भनेको अह
स्वागत नेपाल, स्वागत नेपाल भन्ने सोसियल मिडियामा बोल्ने वकिल साहब होइन, उहाँको नाम भद्रप्रसाद नेपाल हो।
अह अह
उहाँले अहिले वकालत नाम लिँदाखेरि उहाँको नाम लेखेर सही गर्दाखेरि वकिल भद्रप्रसाद नेपाल भनेरै सही गर्नुहुन्छ, मैले पटक पटक देखेको छु। उहाँको हो म्याडमको नाम पनि तपाईँहरूले चिने फरक होला।
एउटा सिफारिस बन्दो रहेछ, यो नाम गरेको मान्छे यही हो है भनेर।
सुन्नुहोस्, सुन्नु न, सुन्नु, पहन पहन पहन, दुईटा नागरिकता र पूर्जामा फरक फरक नाम भयो भने यो दुईटै व्यक्ति एउटै हो भनेर स्थानीय निकायले सिफारिस गर्छ र त्यो दुईटालाई एउटैको भनिन्छ, तर सचिँदैन हो।
अह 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 सचिँदैन। अह अह
सर्टिफिकेट र नागरिकता फरक फरक छ भने यो दुईटै व्यक्ति एउटै हो भनेर प्रमाणित गरिन्छ, नागरिकता सचिँदैन।
अह अह
योसम्म पनि तपाईँले भन्नु परेन, हामीले गराउने गरे र कसैले सल्लाह माया दिने गरे चिज यही हो।
उहुँ
अनि अर्को हाम्रो राधिका हुनुहुन्छ होइन, लोचना म्याम, उहाँको स्वागत नेपाल र लोचना म्याम भनेर सबैले चिन्छन्, दुवैको नाम फरक छ, भद्रप्रसाद र लोचना।
उहुँ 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 उहुँ
प्रचण्डलाई पुष्पकमल दाहाल भनेर राखेर यिनले गरेका छन् होइन, त्यहाँ उनी आफूलाई घनश्याम भन्छन्, अरू छविलाल भनेर हैरान छ होइन, त्यो छ।
उहुँ अह अह
उनी प्रचण्ड भनेर लेखेर सही गर्छन् होइन, सही प्रचण्ड भनेर लेख्छन्, नामसँग नागरिकताको नामसँग फरक पर्छ।
अह अह
यी यावत व्यक्तिहरूका विभिन्न ठाउँहरू नामहरू छुट्टै छन्। जस्तो कान्छाराम पूर्णबहादुर तामाङ हो होइन, तर उसलाई आम जनताले कान्छाराम भनेर चिन्छ होइन।
अह तामाङ अह राज्य मन्त्री अह
अब पूर्णबहादुर खड्का ब्ल्याक लिस्टमा परे, कान्छारामलाई नेपाली काङ्ग्रेसले टिकट दिएर भोट हाले होइन।
अह
अहिले त कान्छाराम र पूर्णबहादुर खड्का तामाङ एउटै परेछ, त्यो परे हुनाले विवाद आइरहेछ त्यहाँ होइन।
अह
यी सबै कुराहरू हुन्छन्, तर नागरिकतामा डिफ्रेन्स हुँदैन हो। त्यो नागरिकता देख्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ तत्कालीन अवस्थामा पनि कि पूर्जा हुनुपर्छ, कि बसाइँ सराई हुनुपर्छ, कि जन्मेको ठाउँमाबाटै जिल्लाबाटै नागरिकता लिनुपर्छ।
अब दुर्गाको आन्दोलन जस्तो
उनको नागरिकता काठमाडौँमा छ, जन्मेका आठराई, बसोबास झापा, चुनाव लड्ने झापा, नागरिकता काठमाडौँ होइन।
अह
अब ससुरालीमा बसेर घर जमाई बसेर ल्याए भनौँ भने ससुराली ललितपुर जस्तो लाग्छ मलाई साकीहरूको।
उहुँ
अनि भएको घर भन्ने हो भनेदेखि बालकोट हो भक्तपुर, तर उनको नागरिकता काठमाडौँ छ होइन।
उहुँ
खैर जेसुकै होस्, नागरिकता उनका दुईटा छन्, नाम र उसमा फरक आएकोमा आजभोलि सामाजिक सञ्जालमा दुई थरी आइरहेछन्।
उहुँ
त्यो भएको हुनाले नागरिकताको बारेमा त एकचोटि हामी आनन्दले बसेका थियौँ।
उहुँ
ओलीको पनि नागरिकतामाथि छानबिन हुनुपर्छ भनेर त मैले पनि बोलेको छु।
जस्तो अब दुर्गा प्रसाई हिरासतमा छन्, मङ्सिर 7 मा वारपारको लडाइँ व्यवस्थै फाल्ने भनेर एउटा नारा लगाइरहेको थियो दुर्गा प्रसाई, अब आन्दोलन त त्यो होइन।
हेर्दै जानुहोस्, तुइने र नतुइने। भोलि बिहान देवराज घिमिरे पनि कम्बोडिया उठ्यो भने अनि दुर्गा प्रसाईको आन्दोलन तुइने होइन, होइन तुइने होइन। त्यो 9 महिनाको गर्भ लाग्छ, सुत्केरी व्यथा लाग्न चाहिँ बेर लाउँदैन।
जाग्छ दुर्गा प्रसाईको आन्दोलन, समर्थकहरू छन्, दुर्गालाई पत्याउने मान्छेहरू अझै छन्।
आन्दोलनलाई तुइने होइन, सुत्केरी व्यथा लाग्न सक्छ। कस्तो त्यो दुर्गालाई पत्याउनुसँगको कुरो होइन नि, त्योसँगको कुरो होइन।
यही आन्दोलनबाट ब्याक हुनको निम्ति यो कार्ड फाले भन्ने कुरा छ, आरोप छ दुर्गामाथि।
जस्तो दुर्गा प्रसाईसँग मेरो उनी कहिले एमाले कहिले माओवादी, म जीवनमा नभएको पार्टीको मान्छे निक्लेर त्यहाँ आएका, म नेपाली काङ्ग्रेसलाई भोट हाल्या मान्छे होइन, खेमराज सेडाईको पिए, त्यस्ता व्यक्तिहरूलाई उहाँले कार्यक्रममा बोलाउँदाखेरि हामी उनको कार्यक्रममा गएर सम्बोधन गर्न पुगेका छौँ। हामीले दुर्गा प्रसाईको ब्याकग्राउन्ड हेरेर यो पुरानो माओवादी, यो हिजोको एमालेको केन्द्रीय सदस्य भनेर हामी त्यहाँ गएका होइनौँ। हामी त्यहाँ गएको दुर्गा प्रसाईले उठाएका सवालहरू राष्ट्रिय सवालका कुराहरू हुन्। यहाँ लघुवित्तले ठगेको छ, यहाँ बैङ्कले अप्ठ्यारोमा पारेको छ, 7% पैसा तिरेर 17% पुऱ्याएको छ होइन। अनि गरिब जनताहरूले ऋणै तिर्न नसक्ने अवस्थाले नियतवश झुन्डिएर मर्ने अवस्था भएको छ, तिनलाई बचाऊ भन्ने आह्वान गर्दाखेरि राज्यले त्यो जिम्मेवारी लिनुपर्छ र दुर्गा प्रसाईले बोलेको कुरामा ठिक छ भनेपछि अनि उनले बोलाएको कार्यक्रममा हामी गएका हौँ त।
तर अब जस्तो यो जनताले नपत्याउने देखिसकेपछि कम्बोडियाको कार्ड फाले दुर्गा प्रसाईले भन्ने कुरा आरोप छ नि त।
ए जम्मै भन्न पाइन्छ भने अहिले ओलीको नागरिकताको बारेमा तपाईँको 4-5 मिनट मैले समय खाइदिएँ। कम्बोडियाको बारेमा मलाई थाहा नै छैन होइन। कम्बोडियामा पैसा लग्या ओर्यामा म न केपीको पार्टनर न दुर्गाको साथी। दुर्गा प्रसाईले कम्बोडियाको कुरो गरेका छन्, विदेशी समाचारबाट आएको छ होइन। ओलीले पैसामा दुर्गा प्रसाई समातेर लिएर गएको छन्, त्यसको विषयमा मैले कतिवटा टेलिभिजनमा 6-7वटा टेलिभिजनमा त्यही विषयमा अन्तर्वार्ता दिइसकेँ होइन। भनेदेखि अब यी सबै कुराहरू विभिन्न कुराहरू हुन्छन्। अनि कसैले तुइन लाग्यो उनले छोड्न निम्ति गरे, उनी माओवादीसँग नजिकिए होइन, यस्ता जे पनि भन्न पाइयो त,
अझैले धेरैले त के भनिरहेछन् भने आन्दोलनको लागि पैसा उठाए, यो कार्ड फालिसकेपछि पैसा पनि खर्च भएन, सेटिङ गरे भन्ने कुरा छ फेरि दुर्गा प्रसाईमाथि।
पैसा कमाए भनेर भने। अब त्यो शब्दमा त्यसरी सेटिङ गरे भन्नलाई हजुरबाउ र नाति एउटै परिवारका भनेर भन्नलाई अब कतिन्जेल बस्छन् त्यो पनि हेर्नु पर्यो।
अह अह कहिले निस्किन्छन् त दुर्गा प्रसाई?
ल तपाईँले भनेको कुरो दुर्गा प्रसाईमाथि आरोप लगाएको भए पर्सि 5 दिनलाई म्याद थपिएको छ, आइतबार दुर्गा प्रसाई
अह
धरौटीमा छुटेर आए भने तपाईँले भनेको आरोपमा पनि बहस गर्ने ठाउँ बन्छ।
अह
पर्सि आइतबार छुट्यो भने आइतबार फेरि म्याद थपियो रवि लामिछानेको जस्तो भनेदेखि अनि आफ्नै नातिलाई जेल जाग्ने हजुरबाउ कस्ता रहेछन् भनेर तपाईँले क्वेसन सोध्नुपर्ने हुन्छ।
अह अह अब यो वार ठुलै देखिन्छ प्रधानमन्त्री केपी शर्मा ओली र दुर्गा प्रसाई बिच कसले बाजी मार्ला अन्तिममा ठ्याक्कै खुलाइदिनुहोस्।
त्यो बाजी यसले मार्छ उसले मार्छ भन्ने होइन।
अह
यस्तै गतिविधि गर्दै लिएर गयो भनेदेखि ओलीको साख र छाला दुइटै गनाउन
दुइटै गनाउन थाल्छ।
थाल्छ आम जनताको बिचमा होइन।
अह
ओलीले धेरै केही राम्रै गर्छु भनेको दिन पनि मान्छेले नपत्याउने दिन आउँछ। जसरी बाबुराम भट्टराईले होइन के अरे के अर्को चलायो नयाँ शक्ति नेपाल भन्दाखेरि नयाँ त नयाँ, अब कहिले आउने नयाँ हो थाहा नै छैन, 25औँ 21औँ शताब्दीको आधा आधीमा आउने होइन। त्यस्तो नयाँको निम्ति उनलाई नयाँ भन्दै जाँदाखेरि पुरानै भएर गएको थियो, त्यस्तो हुनसक्छ, त्यो यताउति हुन्छ भन्ने छैन।
अह हस् बोधराज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त नमस्कार।